सललल मन हुँदो शीतल, बुढी गंगा सललल मन हुँदो शीतल, चिरबिर चिरबिर चल्ला सिरसिर बतास, क्या राम्रो खप्तड। धानखेती पेल्लिरम हुँदो कति झिक्कै सेरा, धानखेती पेल्लिरम हुँदो कति झिक्कै सेरा, हेरी यो मन अघाउँदैन कति मारु फेरा। घाट तन्ने बेला, बाउ हाने बेला जाँगर चल्ला छन्, बल आउँदछ। यी सबै कुरा बुझेका हुनाले यी प्रगतिशील लेखक भन्ने संघ यसा कार्यक्रम गर्दा यिनलाई सबै ताली बजाउँछ। हुँदा त म केटाकेटी छँदाखेरि यही बुढी गङ्गाबाट बाउ हान्दो थिएँ, छिप्राको खोलाउँदो माछा मार्दो थिएँ। त्यहाँ हाम्रो लम्बाडी भन्ने छ चाउड्याको खोलो, त्यहाँबाट खोले माछा पनि मार्दो थिएँ। अझ त्यहाँबाट खोले माछा पनि आच्छी, पानी पनि पुरो सुकिगयो। गाउँघरमा भट्टका गेडा खाँदा छ्यौँ, गाउँका आमा खाँदा छ्यौँ। अझलका केटाकेटी त चाउचाउ खाँदा उकाला चढ्नु परेपछि म 64 वर्षको मान्छे, म जति पनि हटिसक्दैन, चाउचाउले तिनका पुडा खुट्टा गलिए, तै पनि नखाए। एक मुठी भट्टका गेडा खाएको त मैले 10 चाउचाउ खाएको भन्दा बढ्ता हो। कोद्याको रोटो खानु नबिर्से, त्यहाँमाथि रगत बन्नु छ शरीरमा, जिउमा, तम्रा हड्डु। जौ त लाउनु पुरा बिस्री गए कि लाउँदैछ। म गाउँमा जाँदछु काहीँ काहीँ, ती गाउँमा म कहिलेकाहीँ जौका बोट देख्दैन, पुरो चित्त दुख्छ। म त जौको सातु स्वादी मान्छु। उहिले उहिले गाडी नचल्या बेला एका नाप नाप डब्बाउँदो सातु हालिखण्ड हन्डो छिया, जाति धारो भेट्यो, सातु एक फाँको हालिखण्ड पानी खाँदो छिया, अनि उकाला चढ्दो छिया। अझलका केटाकेटी उकाला चढ्दा, अझलका छोरेट्टा छोरेट्टी, तमी सातु खाँदा छौ कि आँखाका देश बन्याको त्याउँदो क्यापो औषधि हालिया चाउचाउ खाँदा छौ? आफूलाई सोध। तमी जौका सातु खाँदा छौ, भट्टा खाँदा छौ, कोद्याको रोटो खाँदा छौ, आफ्ना बारीबाट ओढो बाख्राको जुत्तो हाल्ला, भैँसाको गोबर हाल्ला, त्यहाँबाट चिनी मल भन्दा छौँ हामी, त्यो नहालेको खाना छौ भने तमी अझ पनि बलिया हुने हो। र तम्रा मुखबाट अहिले मैले गाएका गीत मैले यहाँ बसेर लेखेको हुँ, घरबाट लेखेर ल्याएको होइन, मैले लेखेको होइन, यति लेखेको हो। तमी लेख्न सक्ने हो, यस्तो भाषण पनि गर्न सक्ने हो, तर चाउचाउ मात्रै खाएपछि तमी त्यसो गर्न सक्ने हो कि होइन मलाई थाहा छैन, म अहिले भन्न सक्दैन। विचार हरे राम्ररी। अघि मैले एउटा भाषण सुने सबैका, मेरा पनि नापो बिग्रियो होला, झिक्कै वर्ष भइगयो यसरी भाषण गर्न नपाएको अछामी भाषामा। पहिले यो अछामी भाषा भाषिका भन्दा चाहिँ यसलाई भाषिका भने छुट्टै हामी जस्ता मान्छेले बोल्ने उनको भाषा होइन, यो भाषा त नेपाली भाषै हो, त्यहीको नानो हाँगो हो भन्दा चाहिँ होइन, अझ्याल हाँगो होइन, यो अछामी भाषा फेदै हो भनिसक्यो। यो फेदो जस्तो भाषा भइसक्यो अहिले। यो फेदो जस्तो भाषा भइसक्यो हुनाले एका हाँगा बिगामी जति मान्छे बसे पनि हुन्छ, चल्लाले बासे पनि हुन्छ। म पनि नाप नाप बिस्रिगया होला, मैले बोले पनि नाप नाप गल्ती जसो भयो होला, त्यसो भएको होला। तर अरूले यहाँ मभन्दा अगाडि बोल्नेले कतिले बोले त झनै कति पनि मिल्दैन। कोही कोही रेडियोमा बोल्ला छन्, एफएम रेडियोमा समाचार पढ्ने छन्, कोही कोही पढ्दा छन्, तिनीहरूले त्यो पढे सुनेपछि मलाई दिक्क लाग्छ, तिनले बोलेकै मिल्दैन। ओणो अङ्ग्रेजी घुसा जस्तो, क्यापो हिन्दी हाले जस्तो, नाप नाप सिकिएले आया लय बानी बानी सिकिएले, राम्ररी बोलिएले तबै राम्रो हुन्छ। यो भाषा खिचडी क्यान पकाउँदा हो, भातको खिचडी पो स्वादी हुँदछ त, भाषा खिचडी क्याको स्वादी हुन्छ? हुँदैन। यी सबै कुरा मनुदा हालिहाले, मनभित्र राखे। सबैले अछामी भाषालाई, यसलाई भाक्यालाई राम्ररी बुझेपछि, बोलेपछि यो भाषा झिक्कै बलियो हुने हो, नत्र पुरो लुलो होला यो भाषा भाक्या। यो भाक्या लुलो भएपछि हाम्रा गाउँघर हामी पनि लुलो कुरा हुने हो। यहाँबाट सबैले राम्ररी सोचिराख्या।